नेपाल सरकार शिक्षक सेवा आयोगले चाहिँ आज मिति 2081 साल 9 महिना 28 गतेको दिन चाहिँ सामुदायिक विद्यालयको माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला तथा समावेशी प्रयोगात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाएका विभिन्न विषयहरूमा चाहिँ विज्ञापन खुलाएको छ है। अब माध्यमिक तहमा चाहिँ के हुन्छ भने विभिन्न सब्जेक्ट अनुसार फरक फरक विज्ञापन खुलाएको छ। जस्तै नेपालीमा छुट्टै विज्ञापन हैन, विज्ञानमा छुट्टै, अनि त्यस्तै गरेर गणितमा छुट्टा छुट्टै विज्ञापनहरू खुलाएको छ। जस्तै प्रदेश कोशी प्रदेश, बागमती प्रदेश, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश हैन, अनि कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश गरेर विभिन्न प्रदेशहरूमा विभिन्न भ्याकेन्सीहरू खुलाएको छ। त्यो चाहिँ हेरौँ है त। ल, पहिला सुरुमा हामी जाउँ विषय नेपाली है त। विषय नेपाली छ। नेपालीमा चाहिँ किसिम समावेशी समूह र विज्ञापन भनेको छ। प्रदेश चाहिँ कोशी प्रदेश। कोशी प्रदेशमा चाहिँ खुल्लामा चाहिँ 10 जना मागेको छ हैन। त्यसै गरेर महिलामा चाहिँ 3 जना मागेको छ। त्यसै गरेर आदिवासी जनजातिमा 2 जना र तराई मधेसमा बसोबास गर्ने मधेसीको लागि 2 जना र दलित 1 जना र अपाङ्गता 1 जना गरेर जम्मा जम्मी 19 जना कोशी प्रदेशले खुलाएको छ। त्यसै गरेर मधेस प्रदेशले चाहिँ खुल्लामा चाहिँ 4 जना खुलाएको छ। महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना, अनि त्यसै गरेर दलितमा र अपाङ्गतामा नभइकन 7 जना खुलाएको छ। जस्तै बागमती प्रदेशले चाहिँ खुल्लामा 3 जना खुलाएको छ। त्यस्तै गरेर महिलामा 1 जना खुलाएको छ, आदिवासी जनजातिमा 1 जना, त्यस्तै गरेर तराई मधेसमा बसोबास गर्ने 1 जना गरेर जम्मा जम्मी 6 जना खुलाएको छ। त्यस्तै गरेर गण्डकी प्रदेशको चाहिँ खुल्लामा 8 जना मागेको छ, महिलामा 2 जना, जनजातिमा 2 जना र पिछडिएको वा तराई मधेसमा बसोबास गर्ने 1 जना, दलित 1 जना गरेर जम्मा जम्मी 14 जना खुलाएको छ। त्यसै गरेर लुम्बिनी प्रदेशले चाहिँ खुल्लामा 2 जना र महिलामा 1 जना गरेर जम्मा जम्मी 3 जना खुलाएको छ। कर्णालीले 1 जना खुलाएको छ है नेपालीमा। त्यसै गरी सुदूरपश्चिमले 1 जना गरेर जम्मा जम्मी खुल्लामा 29 जना, अनि त्यसै गरेर महिलामा 8 जना है, अनि त्यसै गरेर आदिवासी जनजातिमा 6 जना, त्यस्तै गरेर आदिवासी जनजाति दलित पिछडिएकामा 5 जना, अनि त्यस्तै गरेर दलितमा 2 जना, अपाङ्गतामा 1 जना गरेर जम्मा जम्मी 51 जना पदपूर्तिको लागि मागेको छ के अरे नेपालीलाई। त्यस्तै गरेर अङ्ग्रेजी है त, विषय अङ्ग्रेजी छ। विषय अङ्ग्रेजीमा चाहिँ कोशी प्रदेशले चाहिँ 18 जना मागेको छ खुल्लामा, मधेस प्रदेशले 3 जना मागेको छ, बागमती प्रदेशले 8 जना मागेको छ, गण्डकी प्रदेशले 12 जना मागेको छ, लुम्बिनी प्रदेशले 5 जना मागेको छ, कर्णालीले 1 जना मागेको छ र सुदूरपश्चिमले 1 जना गरेर जम्मा जम्मी खुल्लामा 48 जना मागेको छ है त। अनि त्यस्तै गरेर महिलामा चाहिँ कोशी प्रदेशले 5 जना, मधेस प्रदेशले 1 जना, बागमती प्रदेशले 2 जना, गण्डकी प्रदेशले 3 जना, लुम्बिनी प्रदेशले 1 जना र सुदूरपश्चिम प्रदेशले 1 जना गरेर जम्मा जम्मी 13 जना खुलाएको छ। त्यस्तै गरेर आदिवासी जनजातिमा कोशी प्रदेशले 4 जना, मधेसले 1 जना, बागमतीले 2 जना, गण्डकीले 2 जना, लुम्बिनीले 1 जना र त्यतिले चाहिँ गरेर जम्मा जम्मी 10 जना खुलाएको छ। कोशी प्रदेशले चाहिँ अङ्ग्रेजीमा जम्मा जम्मी 32 जना खुलाएको छ। मधेस प्रदेशले 5 जना, बागमतीले 14 जना, गण्डकीले 21 जना, लुम्बिनीले 9 जना है, कर्णालीले 1 जना खुलाएको छ, सुदूरपश्चिमले 2 जना गरेर जम्मा जम्मी 84 जना खुलाएको छ है त। है 84 जना जम्मा पद सङ्ख्या जम्मा जम्मी 84 जना खुलाएको छ। अनि त्यस्तै गरेर विषय गणित, विषय गणितमा चाहिँ कोशी प्रदेशले 15 जना है, मधेस प्रदेशले 1 जना, बागमतीले 12 जना, गण्डकीले 9 जना, लुम्बिनीले 3 जना, कर्णालीले 1 जना र सुदूरपश्चिमले 1 जना गरेर जम्मा जम्मी 42 जना खुलाएको छ गणितमा। त्यस्तै गरेर कोशी प्रदेशले जम्मा जम्मी 27 जना, मधेसले 2 जना, बागमतीले 21 जना, गण्डकीले 16 जना, लुम्बिनीले 6 जना, कर्णालीले 2 जना र सुदूरपश्चिमले 1 जना गरेर जम्मा जम्मी 75 जना खुलाएको छ गणितमा। त्यस्तै गरेर विषय विज्ञान, विषय विज्ञानमा चाहिँ कोशी प्रदेशले चाहिँ 18 जना खुलाएको छ खुल्लामा, महिलामा 5 जना, आदिवासी जनजातिमा 4 जना, तराई मधेसमा बसोबास गर्ने मधेसी आदिवासी जनजातिलाई 3 जना, दलितमा 1 जना र अपाङ्गतामा 1 जना गरेर जम्मा जम्मी 32 जना खुलाएको छ। त्यस्तै गरेर मधेसमा चाहिँ खुल्लामा 6 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, आदिवासी जनजातिमा 1 जना, पिछडिएकोमा 1 जना, दलितमा 1 जना र अपाङ्गता 1 जना गरेर जम्मा जम्मी सरी अपाङ्गमा खुलाएको रहन्छ 10 जना। त्यस्तै बागमतीले खुल्लामा 13 जना, गण्डकीले 5 जना, लुम्बिनीले 2 जना, कर्णालीले 1 जना र सुदूरपश्चिमले 2 जना गरेर जम्मा जम्मी 47 जना खुलाएको छ है त खुल्लामा। अनि त्यस्तै गरेर महिलामा जम्मा जम्मी 13 जना खुलाएको छ। त्यस्तै गरेर आदिवासी जनजातिमा जम्मा जम्मी 11 जना र अर्को भनेको दलित पिछडिएकामा 7 जना है, 7वटा प्रदेशमा गरेर भन्न खोजेको। जम्मा जम्मी कोशी प्रदेशले 32, मधेसले 10, बागमतीले 23 अनि गण्डकीले 9, लुम्बिनीले 4, कर्णालीले 2 र सुदूरपश्चिमले 4 गरेर 84 जना खुलाएको छ। ल, 5 नम्बरमा छ सामाजिक है त, सामाजिक। ल, सामाजिकमा कोशी प्रदेशले खुल्लामा 9 जना मागेको छ। अनि त्यस्तै गरेर जम्मा जम्मी 17 जना मागेको छ। त्यसै गरेर मधेस प्रदेशले जम्मा जम्मी 4 जना मागेको छ खुल्ला 2 सहित। बागमतीले जम्मा जम्मी 7 जना मागेको छ खुल्ला 4 सहित। गण्डकीले 7 जना मागेको छ 13 जना है, 7 जना खुल्लामा मागेको छ भने 13 जना सबै, लुम्बिनीले 3 जना र कर्णाली 2 र सुदूरपश्चिमले 2 जना गरेर मागेको छ है त। अनि त्यस्तै गरेर विषय 9मा छ अर्थशास्त्र। अर्थशास्त्रमा मागेको छ। अर्थशास्त्र कोशी र बागमतीले मात्र मागेको छ है। विषय जम्मा जम्मी तपाईँ 5वटा विषय हेर्न सकिन्छ। अरूमा चाहिँ विषय 9मा अर्थशास्त्र मागेको छ। अर्थशास्त्रमा चाहिँ कोशीले 1 जना, बागमतीले 1 जना। त्यस्तै गरेर विषय कार्यालय सञ्चालन तथा लेखा भनेको छ, कोशीले 2 जना, अनि मधेसले 1 जना, बागमतीले 2 जना, गण्डकीले 1 जना, लुम्बिनीले 1 जना र कर्णालीले 1 जना गरेको छ। त्यस्तै गरेर शिक्षा शिक्षण भन्ने छ, सुदूरपश्चिमले 1 जना मागेको छ, अरूले मागेको छैन। स्वास्थ्य तथा शारीरिक शिक्षामा मधेस प्रदेशले 1 जना मागेको छ है त, मधेस प्रदेशले 1 जना मागेको छ। अनि त्यस्तै गरेर फलित ज्योतिष भनेको छ, जसमा कोशी प्रदेशले 1 जना मागेको छ। अनि सिद्धान्त ज्योतिष बागमतीले 1 जना मागेको छ। संस्कृत भाषा मधेसले 1 जना मागेको छ। अनि संस्कृत व्याकरण कोशीले 1 जना, बागमतीले 1 जना मागेको छ खुल्लामा। अनि शुक्ल आयुर्वेद भनेर गण्डकीले 1 जना मागेको छ है त, गण्डकीले 1 जना मागेको छ होला। यो भयो विज्ञापन। अब तपाईँले चाहिँ परीक्षाको किसिम लिखित परीक्षा, सामान्य र विषयगत र अन्तर्वार्ता हुनेछ भनेको छ। परीक्षा सञ्चालन, लिखित परीक्षा सामान्य सञ्चालन हुने मिति र समय भनेको छ है। लिखित परीक्षा सञ्चालन चाहिँ 2081 साल 12 महिना 16 गते अपराह्न 1 बजे हुनेछ है। 12 महिना 16 गते अर्थात् चैतको 16 गते 2081 साल। अब लिखित परीक्षामा विषयगतको मिति सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ है। तपाईँले लिखित परीक्षाको नतिजा प्रकाशन हुने दिन चाहिँ अर्को लिखित विषयगत परीक्षाको मिति तय गरिनेछ। अन्तर्वार्ता हुने मिति, समय र स्थान लिखित परीक्षा विषयगतको नतिजा प्रकाशन हुँदा तोकिनेछ भनेको छ है। अनि त्यस्तै परीक्षा केन्द्र कोशी प्रदेशको मोरङ, मधेस प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा हुनेछ। साथै परीक्षार्थीको सङ्ख्याको आधारमा आयोगले अन्य जिल्लामा समेत परीक्षा केन्द्र तोक्न सक्नेछ। अन्य विस्तृत जानकारी आयोगमा वेबसाइट पछि प्रकाशित गरिनेछ भनेछ। यहाँ तोके बमोजिम परीक्षा केन्द्रहरू सञ्चालन हुनेछ। यदि परीक्षा केन्द्र यहाँभन्दा बढी भयो भने चाहिँ आयोगले अन्य जिल्लाहरू थप गर्न सक्नेछ भनेको छ है। दरखास्त जस्तो रु 1000 प्रत्येक समावेशी समूहका लागि थप 600का दरले बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 2081 साल 10 महिना 28 गतेसम्म है। दरखास्त दिने अन्तिम मिति 2081 साल 10 महिना 28 गते चाहिँ दरखास्त अन्तिम दिनुपर्नेछ है। अन्त दोब्बर जस्तो बुझाइ दरखास्त दिने मिति 2081 साल 11 महिना 5 गतेसम्म। उमेरको हद भनेको छ। उमेरको हद चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा नभई 40 वर्ष ननागेको तर बहालवाला स्थायी शिक्षकको हकमा उमेरको हक लाग्ने छैन भनेको छ। दरखास्त पेस गर्ने माध्यम यहीँ हेर्न सक्नुहुन्छ सर। र दरखास्त दस्तुर बुझाउने ब्याङ्क र विधिहरू छ। दरखास्त दस्तुर बुझाउने अवधि अनि उमेरमा हुनुपर्ने न्यूनतम योग्यताहरू यहाँ छ है। सर र हेर्नु होला है त एकपटक।